हेलो साथीहरू नमस्कार, म चाहिँ मनकामनाको काले दाई। आज चाहिँ म काम नभएर मोबाइल हेर्दा हेर्दा वाक्क लाएर एक्लै भने पनि जान्छु, यसो तलतिर घुमेर आउँछु भनेर यता सोल्टी रिसोर्ट जाने बाटो चाहिँ यो हो। दुईवटा बाटो छ, यो माथि जान्छ उता माथि बस पार्क निस्किन्छ, यो चाहिँ तल सोल्टी रिसोर्ट जाने बाटो हो। यहाँ चाहिँ अहिले फेरि बोर्डको लागि होला, नयाँ बन्दैछ यहाँ, हेर्न सक्नुहुन्छ होइन। रिसोर्ट जाने, भित्र त छिर्न पाइँदैन होला पक्कै पनि। रिसोर्ट चाहिँ ऊ पर छ, हेर्नुहोस् ऊ पर छ सोल्टी, देख्नुभयो है, देख्नुभयो, ऊ त पर छ होइन। एकदम दामी छ हेर्नुहोस्, एकदम दामी छ अरे। अब हामी चाहिँ भित्र पुगेको छैन, त्यो बन्दै गर्दा चाहिँ एकचोटि पुगेको थियो, अहिले चाहिँ पुगेको छैन। भित्र जान पनि पाइँदैन होला सायद। यहाँ गाडीको व्यवस्था पनि छ। अब तपाईँहरू त्यहाँ केबल कार झरिसकेपछि, केबल कार चाहिँ यता हो, झरिसकेपछि टक्क तपाईँलाई गाडी लिन आउँछ कि गाडी आइरहेको छ, हेर्न सक्नुहुन्छ टक्क। स्पेसल गाडीको व्यवस्था पनि छ, सोल्टीको गाडी। ए होइन, म चाहिँ अब के गर्ने, टाइम पासै गर्न गाह्रो क्या। अब असार साउन लाग्यो, मान्छे खासै आउँदैन, इन्डियन आउँछ, इन्डियनले खासै खाना नि खान्न। यसो घुम्दै सोल्टी रिसोर्टतिर जाउँ कि भनेको गाडी फेरि चिट गरेर त्यहाँ माथि के भयो चाहिँ। रोड पहिला यस्तो थिएन, एकदम हिलै हिलो थियो। यहाँ हेर्नु चाहिँ यो चाहिँ गेट हो, यहाँबाट प्रवेश भएपछि चाहिँ ट्याक्क रिसोर्ट पुगिन्छ। रिसोर्ट फेरि यहाँबाट सिधा गएपछि फेरि यतापट्टि घुम्नुपर्छ, यतै फेरि यता छ रिसोर्ट चाहिँ, यता देखिन्छ होइन। एकदम दामी बनाएको छ होइन, सबै कुरा सुविधा छ यहाँ चाहिँ। म चाहिँ अहिले यहाँ आइसकेको छु है। अब भित्र छिर्न पाइन्छ कि पाइँदैन एकचोटि यसो सोधौँ के अरे। मोटाएर पेट पनि ठुलो भयो, भात कम्ती खान्छु भनौँ, अब मिठो तरकारी पाक्यो होला थोरै भने पनि थप्न मन लागिहाल्छ, अनि फेरि ड्याममा हुन्छ। एकछिन भने नि हिँड्नु, एक्सर्साइज पनि हुन्छ, पसिना पनि बग्छ। यो चाहिँ भित्र छिर्ने गेट हो। यो चाहिँ फुलहरू चट्ट लगाउनु भएको छ, यो चट्ट राम्रो बनाउनु भएको छ, एकदम दामी छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ पुरै ढुङ्गा ओछ्याएर यस्तो गर्नुभएको छ, दामी बनाउनु भएको छ। ए यो चाहिँ माथिबाट आउने रोड हो। यो चाहिँ गेटमा पनि पुरै सोल्टी लेखेको छ, तर मैले अगाडि क्यामेराबाट गरेकाले चाहिँ यो उल्टो देखिरह। के छ हजुर? यसो टाइम पास भएन माथि बस्दा बस्दा, अनि के गर्ने त भनेको जानु पऱ्यो तलतिर छ भनेर। भित्र जानु त दिन्न होला होइन, मिल्दैन है। त्यही त नि, यहाँसम्म म त यहीँ माथि गयो, तपाईँले चिन्नु भएको छैन, काले दाई हो क्या म। हाम्रो दाई भेट्नु भयो है, टक्क टाइम पास गर्दै आएको। अब म चाहिँ यहाँ भित्र जान मिल्दैन अरे उहाँले भने, अब जबरजस्ती जाने कुरो पनि हुन्न। पहिला यस्तो थिएन नि दादा, यो बन्दै गर्दा हामी आएको थियौँ नि, तर अहिले चाहिँ बनिसकेपछि फिनिसिङ भएपछि चाहिँ म त फर्स्ट टाइम आएको हो।
ल जानु जानु जानु।
जानु मिल्छ है? ए ल ल, thank you हजुर, ल thank you ल। म चाहिँ अनि यसो रमाइलो भिडियो गर्दै आएको कि, अब यो मैले भिडियो गरेर युट्युबमा अनि फेसबुकमा हाल्छु नि त, त्यो भएपछि यो होटलको विज्ञापन पनि भयो। अनि यहाँ चाहिँ यस्तो दामी बनाउनु भइसकेको छ अहिले चाहिँ मलाई थाहा थिएन है, यस्तो राम्रो राम्रो फुलहरू हेर्नु नि टक्क तिहारमा लाउनलाई यस्तो फुलहरू खोज्नुपर्छ, पाइँदैन, अहिले यस्तो दामी छ ल, एकदम खुसी लाग्यो ल। ए यस्तो दामी बनाउनु भएको रहेछ है। म चाहिँ अब के गर्ने के गर्ने भनेर यसो हेर्दै आएको। यता पनि पार्किङ एरिया हो यो चाहिँ, यहाँ जति पनि छ गाडी टन्नै अटाउँछ, यहाँ चाहिँ पार्किङ एरिया हो, हेर्न सक्नुहुन्छ सबै होइन। यहाँ यो त बिचमा चाहिँ फुल लगाउनु भएको छ, यो बिचमा चाहिँ फुल हो होइन, हेर्न सक्नुहुन्छ। उतापट्टि पार्किङ एरिया, यता चाहिँ रोड हो यो। अनि एकदम राम्रो बनाउनु भएको रहेछ। म चाहिँ यो ओपनिङ भएपछि यो पनि फिनिसिङ भइसकेपछि फर्स्ट टाइम आएको यहाँ, कोही पनि जाम भन्नु नमान्ने, आज चाहिँ एक्लै भने पनि जान्छु भनेर लुखुरु लुखुरु आइरहेको, के मन चल्यो भिडियो गर्दैन भनेर गरिदिएको। एकदम राम्रो छ हेर्नु, फुलहरू चट्ट साइडमा है। अनि यता कुना पनि चट्ट यस्तो थियो, यस्तो राम्रो बनाउनु भएको क्या। अब यस्तो सफा छ क्या फेरि, अब हेर्नु यति क्लिन छ क्या। अब यो पुरै यहीँ चाहिँ एउटा ढुङ्गामा चट्ट खाना हालेर पसेर खायो भने हुने जस्तो क्या। अब विदेशतिर चाहिँ हाम्रो नेपालीहरूले बिचरा प्लास्टिकमा सबै कुरो एक ठाउँमा हालेर खानुहुन्छ, यो त प्लास्टिक भन्दा पनि सफा छ क्या यो, त्यस्तो दामी बनाएर भाइ। आइपुग्यो सोल्टी रिसोर्ट, हेर्न सक्नुहुन्छ साथीहरूले होइन। अब यहाँबाट भित्र चाहिँ जानु मिल्छ कि मिल्दैन है सोध्नुपर्छ, यहाँ पनि फेरि सेलिब्रेटी हुन्छ होला। म चाहिँ अहिले ब्याक हिँड्दैछु होइन रिसोर्ट देखाउनको लागि, किनकि मैले अगाडिबाट भिडियो गरेको छु नि त, त्यो भएर म चाहिँ एकदम ब्याक हिँड्दैछु। हेर्नुहोस् होइन, मोबाइल अलिक राम्रो नभएर क्लियर नआउन पनि सक्छ। हेर्नुहोस् रिसोर्ट देख्यो नि यही हो। यो चाहिँ माथिबाट जाने बाटो, यो चाहिँ तल उता त्यो रुमहरू जाने, एकदम राम्रो छ, दामी छ, हेर्न सक्नुहुन्छ है। म चाहिँ अहिले चाहिँ भित्र गएपछि देखाउँछु, भित्र जानु मिल्छ मिल्दैन एकचोटि सोध्छु नि है त।
यति दामी बनाउनु भएछ नि, यति दामी क्या। जसले पनि यो रिसोर्टको चाहिँ इन्जिनियरिङ गरे त्यसलाई चाहिँ सल्युट छ क्या, यस्तो दामी क्या। अब हेर्नु न यहाँ सट्ट नबसे पनि बसौँ बसौँ लाग्ने, नआए पनि आम आम लाग्ने होइन, यति आकर्षक क्या। अब तपाईँको यो त धेरै पछि ओपनिङ हुन्छ होला जस्तो लागिरहेको थियो मलाई, तर एकदम छिटै भयो यसको काम चाहिँ। माथि केबल कारको रिसोर्ट पनि छ छन चाहिँ, तर यति धेरै स्पेस अनि यस्तो खुल्ला ठाउँ चाहिँ छैन त्यो चाहिँ। त्यो पनि राम्रो छ, नराम्रो होइन, त्यो पनि एकदम दामी छ, राम्रो बनाउनु भएको छ, स्विमिङ पुलहरू राम्रो छ, तर स्पेस चाहिँ यसको धेरै रहेछ भन्न खोजेको मात्रै हो खास। ल हेर्नु न यहाँ चट्ट बस्ने ठाउँ होइन, यस्तो आनन्दको पार्क जस्तो। अनि चट्ट यो चाहिँ गेट छ यहाँ, यताबाट सर आउँदै हुनुहुन्छ हाम्रो सर। हाम्रो यहाँ चाहिँ यो घन्टी पनि छ, यो ठुलो छ। यता तल चाहिँ अब हो होला के अरे रुमहरू तल चाहिँ। हजुर यहीँको होइन, ए भिडियो त गर्न मिल्छ नि हजुर, भिडियोहरू यसो गर्न त मिल्छ नि, यहाँबाट भित्र जानु चाहिँ मिल्छ मिल्छ?
त्यो त थाहा अन्त मिल्छ।
म यहीँको मान्छे हो, मिल्छ? ए हस्। अनि म धेरै पछि आएको कि त्यही भएको यो ओपनिङ भएपछि आएको थिइनँ कि म। अनि म भित्रबाट चाहिँ सबैले हेरिराख्नु भएको छ है मलाई, को मान्छे आयो भनेर होइन। म चाहिँ यहीँ माथिको काले दाई हो क्या, चिन्नु भयो नि? यहाँ चाहिँ एकदम राम्रो छ हेर्नुहोस् न, चट्ट दुईपट्टि चाहिँ गेट बनाएर यो हेर्नुहोस्, यो यतापट्टि राइट साइडमा भित्र छिर्दै, यो चाहिँ लेफ्ट साइडमा एकदम राम्रो बनाउनु भएको छ है, एकदम खुसी लाग्यो। हामी आएर बस्न सक्ने हाम्रो त हैसियत चाहिँ छैन, जे भए पनि यसो घुम्न त पाइन्छ होला भनेर आएको। ल हेर्नुहोस् यहाँ घन्टी पनि छ, यत्रो ठुलो घन्टी छ होइन, यहाँ चाहिँ एकदम ठुलो घन्टी छ होइन। यो घन्टी चाहिँ अब यहाँबाट बजाएर टक्क जान मिल्छ। टक्क हाम्रो यहाँ तलको बेतिनीको सोल्टीहरू पनि काम गर्नुहुन्छ यहाँ, हेर्नु न चट्ट राम्रो बनाउनु भएको छ, एकदम खुसी छ क्या, यस्तो दामी ठाउँ बनाउनु कि यो केही थिएन पहिला, एकदम चौर हो। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो दामी छ क्या। यहाँ काउन्टर छ त्यहाँ, भित्र चाहिँ काउन्टर उतापट्टि बोलिरहेछ नि, ऊ त्यो चाहिँ तल चाहिँ डाइनिङहरू छ, सबै राम्रो छ यहाँ चाहिँ। यहाँ तल चाहिँ एकदम ठुलो स्पेस भएको ठाउँ छ यहाँ तल चाहिँ, हेर्नुहोस् होइन। यो रुमहरू एकदम राम्रो छ यहाँ। तपाईँहरूको यदि कोही आइपुग्नु भएको छ भने मनकामना स्पेसल बस्ने ठाउँ, तपाईँलाई चाहिँ अलि स्ट्यान्डर्ड चाहिन्छ भने यो चाहिँ 5 स्टारको हो, अनि एकदम राम्रो छ। हजुरहरू आउनु होला कोही आइपुग्नु भएको छैन भने। बस्न सुविधा धेरै एकदम राम्रो छ। अहिले मनकामनामा कहाँ बस्ने होला गएर, कस्तो कस्तो ठाउँ होला, उही पुरानो ठाउँ त होला नि भन्नु पर्दैन, एकदम राम्रो रिसोर्ट सोल्टी बनेको छ। अनि माथि केबुल कारको पनि छ, हिल क्रेस्ट भनेको नाम पनि अलि अजिलो छ त्यो त। गाडी पुर्याएर आइसक्नु भयो, मान्छे माथि पुर्याएर आइसक्नु भयो। यो चाहिँ ल्याउने लाने गाडी सुविधा हो। ए